नमस्कार। सधैँ चाहिँ आज पनि हामी यहाँ यस विश्व के भन्छ वीर हस्पिटल अनि रत्नपार्क टुँडिखेल एरियामा आइपुगेका छौँ। आज पनि हामी खाना वितरण गर्न गइरहेका छौँ र हामी विश्व योगी विश्वनाथ बाबाको संयोजकतामा यो खाना वितरण कार्य भइरहेको छ। गोरखनाथ आश्रमकोबाट हामी आफै खाना पकाएर लिएर यहाँ वितरण गर्छौँ। डेली आज 15औँ दिनसम्म आइपुग्दा सयौँजना भोका पीडित जनताहरूलाई, नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई हामीले खानिदिइराखेका छौँ। र यस विषयमा तपाईँहरूलाई म अपडेट गर्न चाहन्छु र हामीलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि आभार, जसले हामीलाई हेरेर कमेन्ट सेयर गर्नुभएको छ उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सानो सहयोगले नै गर्दा आज पनि फेरि हामी उहाँहरूलाई खाना खुवाउन गइरहेको छौँ। उहाँहरूको आशीर्वाद तपाईँहरूलाई लाग्नेछ र तपाईँहरूले यस्तै सहयोगी मनले सहयोग गर्नुहोस् भन्न चाहन्छु र तपाईँहरूको सानो सहयोगले सयौँ पीडित भोका जनताहरूलाई उहाँहरूलाई खाना दिन सकिनेछ र हामीलाई धेरैले सहयोग गरिरहनु भएको छ, फोन गर्नुभएको छ, हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुनेछ। र म तपाईँहरूलाई अहिले यहाँको के भइरहेको छ, कसरी खाना वितरण गरिरहेको छौँ त्यो बारेमा देखाउन गइरहेको छु। धन्यवाद। दर्शकवृन्द, तपाईँहरू यहाँ हेरिरहनु भएको छ। अहिले हामी फेरि पनि अहिले म यस रत्नपार्क एरियामा छु। रत्नपार्क एरियामा हामीले सयौँ सयौँ पीडितहरूलाई खाना खुवाउने काम गरिरहेको छौँ र बिहान जति नै आज अहिले बेलुका पनि त्यति नै धेरै मान्छेहरू खाना लामबद्ध रूपमा बस्नुभएको छ। उहाँहरू एक एक मिटरको फरकमा बसेर खाना खाइरहनु भएको छ। उहाँहरूले आफ्नो जुन भोको पेटलाई भरिरहनु भएको छ, उहाँहरूको दुःख पीडालाई सहन नसकेर हामीले केही गर्न सक्छौँ भनेर र हाम्रो अभियानले हामी सबै मिलेर यो सहयोग गरिरहेको छौँ। तपाईँहरूकोले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नुहोस् यहाँ कति धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई यसरी खाना दिन पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। तपाईँहरूको सहयोगले गर्दै आज हामीलाई यो पुण्य गर्ने अवसर प्राप्त भएको छ। तपाईँहरूले देखिरहनु भएको छ, बाबा गोरखनाथ मन्दिरका अनुयायीहरू, सन्यासीहरू, त्यागीहरूले खाना वितरण गरिरहनु भएको छ अहिले। हाम्रा युवा समाजसेवी जनक भाइले अहिले खाना वितरण गरिरहनु भएको छ। दर्शकवृन्द, म तपाईँहरूलाई अहिले फेरि बाहिरको दृश्य पनि देखाउन गइरहेको छु। बाहिर तपाईँहरूले कागहरू देखिरहनु भएको छ, परेवाहरू, कुकुरहरू रोडमा सुतिरहेको देखिरहनु भएको छ। र अहिले पनि हामी यही वीर हस्पिटल एरियामा छौँ। रोड पुरै खाली छ। एक दुईवटा एम्बुलेन्सहरू र पास भएका सुरक्षाकर्मीका गाडीहरू मात्रै हिँडिरहेको छ। अहिले काठमाडौँको अवस्था यस्तो छ। यो वीर हस्पिटल एकदमै यो बिजी हुने ठाउँमा अहिले सुनसान देखिरहनु भएको छ तपाईँहरूले।
मान्छेहरू डरले, जुन एउटा लकडाउनको अवधिमा डरले त्रासले घरभित्र बस्न बाध्य छन्, कुनै पनि रोगले हामीलाई नछोस् भन्ने कामना गर्दछौँ हामी भगवान्सँग र हामी आफै सुरक्षित बसेर घरभित्रै बसिदिनु होला तपाईँहरू। हामी सञ्चार क्षेत्रमा लागेका साथीहरूले तपाईँहरूलाई पल पलका खबरहरू हामी तपाईँहरूलाई दिनेछौँ, खबरहरू तपाईँहरू समक्ष पुर्याउने नै छौँ।
त्यो होइन, त्यो म पसन्द किनकि म आफै नै, किनकि यो अब मेरो राजनीतिक सँगसँगै एउटा सामाजिक
तपाईँहरूले यहाँ देखिरहनुहुन्छ जागो गोरक्षे जागो, यो हाम्रो युवाहरूको दस्ता हो। उहाँहरू एकदमै समाजसेवी हुनुहुन्छ, दिन रात खटेर सधैँभरि यस पुण्य कार्यमा लागिरहनु भएको छ। अहिले खाना थपिरहनु भएको छ उहाँहरू। र यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने र तपाईँहरूको सानो सहयोगले नै यी भोका पेटहरू भरिनेछन्। तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला र हामीले उहाँहरूलाई अझ बेसीका दिनहरूमा, अझ धेरै पछिका दिनहरूमा पनि खुवाउन सकौँ। र तपाईँहरूसँग म आग्रह गर्छु, तपाईँहरूले जुन एउटा यो आफ्नो आत्मीय मनलाई, एउटा समाजसेवी मनलाई उजागर गर्दै मन ठुलो बनाउनुहोस् र केही सहयोग गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। म फेरि तपाईँहरूलाई यसबारेमा आउँदा दिनहरूमा, आउँदाहरूमा तपाईँहरूलाई अपडेट गराउने नै छु। हाम्रो भिडियो हेरिदिनु भयो, धन्यवाद हेरिदिनु भएकोमा, र सेयर गरिदिनु होला र यस जानकारीलाई धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुर्याइदिनु होला, जसले गर्दा हामीलाई यस कार्यमा अभिप्रेरित गर्न सहयोग मिल्नेछ। धन्यवाद।